तपाईको किडनी फेलियर भएको छ अथवा तपाईको चाहिँ पिसाबमा प्रोटिन चुहिरहेछ, किडनी फेल भएर तपाईले चाहिँ मृगौला प्रत्यारोपण गर्नुभयो। अब तपाईले के के खाने के के नखाने तपाईलाई केही जानकारी छैन। सो यदि यस्तो खालको समस्या परेको छ भने यो भिडियो तपाईलाई चाहिँ हुनसक्छ। आज हामीलाई एउटा साथीले प्रश्न सोध्नु भएको छ कि उहाँ ट्रान्सप्लान्ट हुनुहुन्छ र उहाँलाई चाहिँ के के खानुपर्छ के के खानु हुँदैन त्यो बारे एउटा भिडियो बनाइदिनुहोस् भनेर भन्नुभएको छ। सो यो भिडियो अन्तर्गत हामीले त्यो बारे कुरा गर्न जाँदैछौँ। धेरैजसो बिरामीहरूले डाइरेक्टली डक्टरसँग नसोधिकन अब उनीहरूलाई पनि जब मृगौला फेल भएको न्युज पाउनुहुन्छ उनीहरू पनि अलिक सक हुन्छ र डक्टरको अगाडि जाँदाखेरि कहिलेकाहीँ उहाँहरू पनि आत्तिनुहुन्छ र उहाँले चाहिँ सोध्न बिर्सिनुहुन्छ अनि के खानुहुन्छ के खानु हुँदैन बारे के पनि जानकारी नलिकन उहाँले चाहिँ आफ्नै साथीभाइसँग सोध्नुहुन्छ अनि साथीभाइले अब नाना थरीको कुरा गरिदिनुहुन्छ र उहाँले चाहिँ आफ्नो खानपिनलाई त्यस्तो खासै राम्रो कन्ट्रोल गरेको हुँदैन, जसको कारणले गर्दाखेरि मृगौला फेलियर चाँडो चाँडो बढ्दै बढ्दै जान्छ र उहाँको चाहिँ लक्षणहरू पनि अलिक चाँडो चाँडो आउन थाल्छ। सो अब के के खान मिल्छ त अथवा के के गर्नुपर्छ त बिरामीहरूले, हामी यो भिडियोमा त्यसको बारे कुरा गरौँ। सो अब के के खान मिल्छ त? नम्बर वानमा पानीको मात्रा कति गर्ने, यो बिरामीको एकदमै बर्निङ क्वेसन हो यो, कति पानी खान सक्छु त मैले भनेर। सो यो आन्सर कुनै पनि डक्टरले तपाईँले ठ्याक्कै यति नै पानी खाऊ भनेर चाहिँ भन्न सक्दैन, किनभने यो केमा डिपेन्ड गर्छ भनेर भन्दाखेरि एक नम्बरमा तपाईँको पिसाब कति भइरहेछ, दुई नम्बरमा तपाईँ कुन ठाउँबाट आउनु भएको छ र तिन नम्बरमा तपाईँले कस्तो खालको काम गरिराख्नु भएको छ। जस्तै तपाईँको पिसाब एकदमै बेसी भइरहेछ, मृगौला फेल भइरहेछ तर तपाईँको पिसाब धेरै भइरहेछ भने तपाईँले चाहिँ एकदमै थोरै पानी खाएर भएन, किनभने तपाईँले थोरै पानी खानु भएको छ तर पिसाब धेरै भइरहेछ भने तपाईँको शरीरमा पानीको मात्रा घट्दै जान्छ, जसको कारणले गर्दाखेरि झन् गाह्रो पर्न थाल्छ, तपाईँको प्रेसर लो हुन थाल्छ। नम्बर दुईमा अब तपाईँ कुन ठाउँबाट आउनुहुन्छ भनेर के भन्नु खोजेको हो भने तपाईँ तराईमा हुनुहुन्छ, तपाईँको बेसी पसिना आउँछ, तपाईँको त्यहाँबाट कम हुनसक्छ। सो तपाईँले चाहिँ बेसी पसिना आए बेला चाहिँ तपाईँले कम पानी पिइदिनु भयो भने तपाईँको प्रेसर लो हुन जान्छ। त्यस्तै गरी तपाईँले के काम गर्नुहुन्छ, तपाईँले यदि एकदमै लेबर जस्तो गरी काम गर्नुहुन्छ होइन, अब उदाहरणलाई तपाईँले भरिया जस्तो काम गरिराख्नु भएको छ भने तपाईँको बेसी पसिना आउँछ। सो त्यति बेला पनि तपाईँलाई कम पानी पिउ भनेर चाहिँ हामीले भन्नु मिल्दैन। सो तपाईँ यदि अब काठमाडौँमा हुनुहुन्छ, तपाईँ अफिसमा काम गर्नुहुन्छ, तपाईँ एसीमा काम गर्नु हुनुहुन्छ भने तपाईँले चाहिँ अब उहाँहरू जस्तो बेसी पानी चाहिँ पिउनु हुँदैन, किनभने तपाईँले चाहिँ तपाईँको न पसिना बेसी आइरहेछ र तपाईँले बेसी पानी पिइदिनु भएको छ भने तपाईँको किडनीले बाहिर फाल्न नसकिसकेपछि त्यो सबै पानी तपाईँको चाहिँ अब खुट्टामा गएर थुप्रिने, तपाईँको पेटमा गएर थुप्रिने, तपाईँको फोक्सोमा गएर थुप्रिने, यी जस्तो लक्षण आउँछ। सो अगाडि हामीले चाहिँ बिरामीलाई चाहिँ 1 देखि 1.5 लिटरबाट स्टार्ट गर्नुहोस् पानी, त्यसपछि तपाईँको कन्डिसन हेर्दै हेर्दै हामीले चाहिँ घटाउने कि बढाउने त्यो अनुसार कुरा गर्छौँ भने चाहिँ त्यो अनुसार हामीले भन्छौँ। नम्बर दुईमा नुनको मात्रा कम गर्नुपर्ने हुन्छ। अब सबै डक्टरले अब नुनको मात्रा त कम गर भन्छ, तर एक्ज्याक्टली कति कम गर्ने त भनेर भन्दाखेरि हामीले कसरी मेजरमेन्ट गर्छौँ त भनेर भन्दा त्यो जुन चम्चा हुन्छ, एउटा चाहिँ टेबल स्पुन हुन्छ, एउटा टी स्पुन हुन्छ। सो यो टी स्पुनलाई हामीले चाहिँ यस्तो नुन लिएर समान गर्दाखेरि जति परिमाण हुन्छ त्यो भनेको अराउन्ड 4.5 टु 4.6 ग्राम जस्तो चाहिँ हुन्छ। र तपाईँलाई जसको मृगौलामा समस्या परेको छ, जसलाई प्रेसर छ, उहाँहरूले चाहिँ 5 ग्रामभन्दा तल खानुपर्ने हुन्छ। सो यसरी तपाईँले नाप्नुभयो भने ठ्याक्क लाएर तपाईँको परिमाण चाहिँ मिल्छ। तपाईँले त्यो भनेको बिहान एक चम्चा, बेलुका एक चम्चा, राति एक चम्चा चाहिँ होइन, दिनभरिमा त्यति परिमाण चाहिँ नुन खानुपर्ने चाहिँ हुन्छ। सो कसरी व्यवहारमा ल्याउने भन्दाखेरि खानाकुरा दुईचोटि पकाउनु पर्ने होइन, सबैलाई एकैचोटि पकाए पनि हुन्छ। अरूमा अब तपाईँले यो जिरा, धनियाँ, खुर्सानी, प्याज, लसुन सबै राखेर पकाउन सक्नुहुन्छ। त्यसो तपाईँले छुटाउनुहोस् र मैले भनेको परिमाणबाट लिएर छर्केर चाहिँ खानुभयो भने तपाईँले नुन पनि कम गर्नुहुन्छ, जसको कारणले गर्दा तिर्खा पनि कम लाग्छ, पानी पनि कम पिउनुहुन्छ। त्यसपछि तपाईँलाई ओभरअल सजिलो चाहिँ हुन्छ। नम्बर तिनमा अब माछा मासु के गर्ने त भनेर भन्दाखेरि सकेसम्म रातो मासु नखानु होला, किनभने मृगौला फेल भएको मान्छे अथवा पिसाबमा प्रोटिन बेसी लिक हुने मान्छे अथवा ट्रान्सप्लान्ट गरेको मान्छेमा रातो मासुले शरीरमा युरिक एसिडको लेभल बढाइदिन्छ। सो युरिक एसिडको लेभल बढ्यो भने फेरि माथिबाट औषधि खानुपर्ने हुन्छ। बरु त्यो औषधि नै खानु नपर्ने गरिकन तपाईँले बरु रातो मासुको मात्रै घटाइदिनुहोस् र तपाईँले चाहिँ माछा र चिकन चाहिँ राम्ररी खान सक्नुहुन्छ। तपाईँले हप्तामा 3 चोटि 2-3 टुक्रा 2-3 टुक्रा गरेर खान चाहिँ सक्नुहुन्छ।
अनि यदि कसैको पिसाबमा प्रोटिन एकदमै चुहेर शरीरमा प्रोटिनको मात्रा एकदमै घटेको छ भने त्यति बेला तपाईँले चाहिँ माछा मासु, अन्डा, गेडागुडी अलिकति बेसी गरिदिनु पर्ने हुन्छ, किनभने यिनीहरू चाहिँ प्रोटिनको सोर्सहरू हुने गर्दछ। सो यो प्रोटिन तपाईँले लिइसकेपछि शरीरमा प्रोटिनको मात्रा बिस्तारै बढ्दै जान्छ। यदि बढेन भने प्रोटिन घट्दै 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 गयो भने शरीर बिस्तारै सुन्निँदै जान्छ। तर एकचोटि जब मान्छे डायलिसिसमा जानुहुन्छ, डायलिसिसमा गइसकेपछि मान्छेले प्रोटिन हामीभन्दा बेसी खानुपर्ने चाहिँ हुन्छ। त्यसपछि अब पोटासियमयुक्त खानाहरू, मृगौला रोगी बिरामीहरूमा चाहिँ के हुन्छ भन्दा किडनीले त्यो पोटासियम बाहिर फाल्न सक्दैन, अथवा जुन पिसाबमा प्रोटिन चुइने रोग छ अथवा ट्रान्सप्लान्ट गरेको मान्छेमा चाहिँ एउटा प्रेसरको औषधि दिन्छ, टेल्मिसार्टन, लोसार्टन, रिसियाट यस्तो नामको औषधि दिन्छ। त्यसले चाहिँ पोटासियम लेभल अलिकति हाई गरिदिन्छ। सो यो औषधि खाइरहेको बेला तपाईँले चाहिँ पोटासियम युक्त खाना अलिकति कम गरिदिनु पर्ने हुन्छ। जस्तै तरकारीमा आलु कम गरिदिनु पर्यो, गोलभेडा कम गरिदिनु पर्यो, सागसब्जीलाई तपाईँले चाहिँ मनतातो पानीमा 10 मिनट जति चोपिदिनु भयो भने त्यो सागसब्जीबाट जति पनि पोटासियम छ सबै त्यो चुहिएर पानीमा हुन्छ। त्यसपछि त्यो सागसब्जीलाई लिएर त्यो पानी फालिदिएर त्यसपछि पकाएर खान सक्नुहुन्छ। फ्रुट्समा एभोकाडोमा पोटासियम एकदमै हाई हुन्छ, केरामा एकदमै हाई हुन्छ र नरिवलको झोलमा एकदमै हाई हुन्छ। सो यिनीहरू चाहिँ अभोइड नै गरिदिनु होला। त्यसपछि फस्फेटयुक्त खानाहरू, यो जुन दुधको पदार्थहरू जस्तै दही, चिज, मोही, यिनीहरूमा फस्फेट एकदमै हाई हुन्छ। सो यसलाई पनि अलिकति घटाइदिनुहोस्, दिनमा एक ग्लास जस्तो खान सक्नुहुन्छ तपाईँले। र तपाईँले चाहिँ प्याकेज्ड मासुहरू जस्तै ससेज, सलामीहरू यिनीहरू नखानु होला, यसमा पनि फस्फेट एकदमै हाई हुन्छ। हाई भएपछि माथिबाट औषधि दिनुपर्ने हुन्छ, बरु औषधि नै नखानुहोस्, त्यो खानाहरू अभोइड गरेर औषधि नखानु भन्छु म चाहिँ। त्यसपछि तपाईँले जुन कोक, फ्यान्टा, स्प्राइट खानुहुन्छ यसमा पनि फस्फेट हाई हुन्छ। सो यिनीहरू चाहिँ अभोइड नै गरिदिनु होला। अब दीर्घकालीन मृगौला रोगी मान्छे अथवा ट्रान्सप्लान्ट गरेको मान्छे अथवा पिसाबमा प्रोटिन लिक हुने मान्छेले हर्लिक्स खाने कि नखाने? हर्लिक्स भनेको नर्मल मान्छेले खाँदा केही पनि समस्या पर्दैन, तर जसको किडनीमा समस्या हुन्छ त्यहाँतिर जुन फस्फेट, म्याग्नेजियमहरू हुन्छ यो चाहिँ शरीरमा जान्छ, शरीरले चाहिँ बाहिर फाल्न सक्दैन, मृगौला बिग्रेको मृगौलाले बाहिर फाल्न सक्दैन। सो यो हाई हुँदै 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 जान्छ र मान्छेलाई एकदमै गलाइदिन्छ। त्यही भएर चाहिँ सक्दो हर्लिक्सहरू चाहिँ नखानु होला। सो मृगौला बिरामीहरूले यसरी खानालाई आफ्नो कन्ट्रोल गर्नुभयो भने तपाईँको मृगौला बिग्रिने क्रम पनि एकदमै ढिलो हुन्छ अथवा स्टपै भइदिन्छ र तपाईँको चाहिँ लक्षणहरू चाहिँ एकदमै ढिलो हुने गर्दछ। सो आजलाई यति नै। यदि तपाईँले केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँले यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।